दर्शकवृन्द नमस्कार। नेपाली कांग्रेसको विशेष महाधिवेशन चलिरहेको छ। यसै सन्दर्भमा अहिले बन्दसत्र चलिरहेको छ र विभिन्न नीतिहरू पनि दिउँसो पास भइसकेका छन्। तर यसै विषयलाई लिएर हामी कुराकानी गर्दैछौँ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हामीलाई सब्सक्राइब गर्नुहोला र यदि तपाईँ फेसबुक र टिकटकको माध्यमबाट हुनुहुन्छ भने कृपया हामीलाई फलो गर्नुहोला। दर्शकवृन्द, गगन र विश्वलाई पछि नहट्न बन्दसत्र हलबाट महाधिवेशन प्रतिनिधिहरूको दबाब बढिरहेको छ। नीति र नेतृत्व दुवै परिवर्तन हुनुपर्नेमा प्रतिनिधिहरू एकमत छन्। नेपाली कांग्रेसको विशेष महाधिवेशनको बन्दसत्रमा सहभागी प्रतिनिधिहरूले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मालाई नेतृत्वबाट पछाडि नहट्न दबाब दिएका छन्। बन्दसत्र हलबाट उठेको साझा आवाज नीति र नेतृत्व दुवैमा परिवर्तन आवश्यक रहेको छ। बन्दसत्रमा नीति, सङ्गठन र नेतृत्वबारे गहन छलफल भइरहेको छ। प्रतिनिधिहरूले पार्टीमा पुस्तान्तरण अनिवार्य भएको निष्कर्ष निकाल्दै अग्रज नेतृत्वको सम्मान कायम राख्दै नयाँ पुस्तालाई जिम्मेवारी हस्तान्तरण गर्नुपर्ने बताएका छन्। झापाबाट आएकी महाधिवेशन प्रतिनिधि चन्द्रकुमारी खड्काले भनिन्, हलले नेतृत्व परिवर्तन गर्न खोजिरहेको छ। अग्रजलाई पाखा नलगाई जेनजीलाई सम्बोधन गर्ने नेतृत्व आवश्यक छ। कांग्रेसलाई जोगाउन अहिले सबै पक्षबीच समन्वय जरुरी छ। गगन र विश्व अगाडि बढ्नुपर्छ। यही चाहना बन्दसत्र हलको हो। जेनजी आन्दोलनपछि राजनीतिक परिस्थिति बदलिएको उल्लेख गर्दै प्रतिनिधिहरूले आगामी निर्वाचनमा नयाँ नेतृत्वसहित जानुपर्ने धारणा राखेका छन्। निर्वाचनमा जाँदा परिवर्तनको आवाज दिनुपर्ने खड्काले थपिन्। सोलुखुम्बुबाट आएका प्रतिनिधि मनोज खड्काले पनि नीति र नेतृत्व दुवै परिवर्तनको पक्षमा बन्दसत्र उभिएको बताए। सधैँ एउटै अनुहारले हुँदैन, जेनजी आन्दोलनले पनि परिवर्तन खोजेको छ। यो हलबाट पुस्तान्तरणको स्पष्ट आवाज आएको छ। महामन्त्री द्वयलाई अब ब्याक हुने छुट छैन, उनले भने। बन्दसत्रमा नयाँ र पुराना जेनजीको मिश्रित अवधारणामा नेतृत्व चयन हुनुपर्ने मत पनि उठिरहेको छ। यद्यपि बागलुङबाट आएका महासमिति सदस्य सीताराम रसाइलीले भने अहिले नै निष्कर्षमा पुग्न हतार नहुने बताउँछन्। अहिले संवाद र छलफलको चरणमा छौँ, नीति त फेर्नै पर्छ, नयाँ नेतृत्व छान्ने सम्भावना पनि बलियो छ, उनले भने। कुवेतबाट विशेष महाधिवेशनमा सहभागी महासमिति सदस्य राजेन्द्र रसाइलीले विशेष अवस्थामै विशेष महाधिवेशन बोलाइएको भन्दै नीति र नेतृत्व परिवर्तन अनिवार्य भएको बताए। जे भनेर हस्ताक्षर गरेर महाधिवेशन आह्वान गरियो त्यही अनुसार अगाडि बढ्नुको विकल्प छैन, उनले भने। पार्टी फुट्ने सम्भावना नरहेको उल्लेख गर्दै उनले सहमतिमै अघि बढ्नुपर्ने जोड दिए। के हुँदैछ त बन्दसत्रमा? बन्दसत्रमा नयाँ केन्द्रीय कार्य समितिको चयनको प्रस्ताव पेश भइसकेको छ। 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको पदावधि सकिएकाले समिति विघटन गरी 15औं महाधिवेशन सम्पन्न नहुँदासम्मका लागि नयाँ कार्य समिति निर्वाचन गर्ने प्रस्ताव अघि सारिएको। समसामयिक राजनीतिक समीक्षा, पार्टीको नीति, विधान संशोधन तथा सङ्गठनात्मक सुधार सम्बन्धी प्रस्तावहरू पनि बन्दसत्रमा प्रस्तुत छन्। महामन्त्री विश्वप्रकाश शर्माले सङ्गठनिक र गगन थापाले राजनीतिक प्रतिवेदन पेश गरेका छन्। आयोजक समितिका अनुसार बन्दसत्रमा 2600 बढी प्रतिनिधि सहभागी छन्। कांग्रेस केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले 59.2% प्रतिनिधिको सहभागिता रहेको दावी गर्दै विशेष महाधिवेशनको वैधानिकता र विधिसम्मत भएको बताएका छन् र यसले चाहिँ विशेष महाधिवेशनको वैधानिकता स्वीकार्य भएको पनि उनले बताए। अब नीति र नेतृत्वबारे अन्तिम निर्णय महाधिवेशनले नै गर्ने देखिएको छ।